नेपालले जित्यो ACC U16 East Zone Cup। खुसीको माहौल, सिंगापुरमाथि रोमाञ्चक जित। नेपाली क्रिकेटमा अर्को खुसीको लहर। ACC U16 East Zone कपको उपाधि फेरि नेपालले आफ्नो पोल्टामा पारेको छ। शनिबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा नेपालले सिंगापुरलाई २ विकेटले हराउँदै उपाधि उचाल्न सफल भयो। सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। खेल निकै चाखलाग्दो मोडमा पुग्दा पनि नेपाली खेलाडीहरूले धैर्य र आत्मबल प्रदर्शन गर्दै जित दिलाए। जोय थापाले अविजित 24 रन बनाउँदै खेल टुङ्ग्याए भने शिवांश बजगाईले 20 रनको योगदान दिए। 40-1को राम्रो सुरुवातपछि लगातार विकेट गुमाउँदै नेपाल 58-5को अवस्थामा पुगेको थियो। तर जोय थापा र शुभम खनालको संयमित साझेदारीले फेरि खेल नेपालको पक्षमा ल्यायो। शुभम आउट भएपछि पनि जोयले 3 शानदार चौका प्रहार गरे र अभय यादवसँग मिलेर जित सुनिश्चित गरे। अभयले त अन्तिम क्षणमा विजयी छक्का प्रहार गरेर उत्सव झनै रोमाञ्चक बनाए। सिंगापुरका बोलरहरू पनि राम्रो प्रदर्शनमा थिए। कपिस भेन्कटरमनले 4 विकेट लिए तर नेपाललाई रोक्न सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुर 40.5 ओभरमा मात्र 113 रनमै समेटियो। नेपालका लागि अभय यादवले 3 विकेट लिँदै उत्कृष्ट बौलिङ प्रदर्शन गरे। सुशिल रावलले पनि 3 विकेट हात पारे भने शुभम खनालले 2 र कप्तान विपिन शर्माले 1 विकेट लिए। नेपाल यस प्रतियोगितामा अपराजित रहँदै विजयी बनेको हो। समूह चरणमै सिंगापुरलाई हराएको नेपालले फाइनलमा पनि दोहोर्यायो सोही सफलता। यो जितसँगै नेपालले 2017, 2019, 2023 पछि 2025मा पनि ACC U16 East Zone Cup आफ्नो नाममा दर्ता गराएको छ। निरन्तर चौथो जितसँगै नेपाली युवा क्रिकेटको भविष्य झनै उज्यालो देखिएको छ। जय नेपाल! क्रिकेटका यी होनहार खेलाडीहरूलाई धेरै धेरै बधाई।